बीएनसी अस्पताल अत्याधुनिक उच्च प्रविधिसहित उच्च सुविधा सम्पन्न नेपालकै उत्कृष्ट मध्येको अस्पताल हो यो बीएनसी। बिर्तामोड झापामा रहेको यो अस्पताल क्रमशः नेपालकै प्रमुख स्वास्थ्य केन्द्रका रूपमा विकास भइरहेको छ। विराटनगर काकडभिट्टा रोडको अनारमनी स्थित राजमार्ग छेउमा रहेको बीएनसी अस्पतालको उद्घाटन 2071 साल फागुन 18 गते भव्य समारोहबीच गरिएको हो। झापा बिर्तामोडका दुर्गाप्रसाद प्रसाईले सासु ससुरा स्वर्गीय भगवान र चन्द्रमाया गिरीको स्मृतिमा यस बीएनसी टिचिङ अस्पताल तथा रिसर्च सेन्टर स्थापना गरेका हुन्। आधुनिक प्रविधियुक्त यो अस्पतालले जनता सेवा भावको आदर्श अँगालेको छ।
यो मेरो सासु हुनुहुन्छ, ससुरा हुनुहुन्छ। उहाँहरू सानैमा मेरो बिहा गर्नुभन्दा अगाडि नै स्वर्गवास भएकोले गर्दाखेरि उहाँहरूकै स्मृतिमा, जस्तो बीएनसी भनेको बी भनेको भगवान, सी भनेको चन्द्रमाया, बीएनसी हो, त्यो उहाँहरूकै स्मृतिमा यो मैले स्थापना गरेको हामीले।
यो अस्पताल राजधानी काठमाडौँमा रहेका स्वास्थ्य केन्द्रहरूभन्दा पनि उच्च सुविधायुक्त छ। व्यवस्थित प्रयोगशाला, सुविधा सम्पन्न अपरेसन कक्ष र अत्याधुनिक उपकरण भएकै कारण स्थापनाको एक वर्षभित्रै विशेषतः पूर्वी नेपालका सेवाग्राहीको मन जित्न सफल छ यो अस्पताल। उत्कृष्ट प्रविधिको संयोजनमा सिद्धहस्त एवं अनुभवी स्वास्थ्यकर्मी 24 घण्टा बिरामीको सेवामा समर्पित छन्। यहाँ निकै ठूला शल्यक्रिया समेत सफलतापूर्वक सम्पन्न गरिएको छ। सङ्खुवासभाबाट वर्षौं पहिले झापा झरेका खड्कबहादुर लिम्बू स्थानीय फर्निचर उद्योगमा काम गर्थे। कामको सिलसिलामा एक दिन आराले उनको हात नाडीबाट दुई चिरा बनाइदियो। धेरैले हात जोडिँदैन, के गरी खाला, परिवारको बिचल्ली हुने भयो भनेर चिन्ता दर्शाए। तर बीएनसी अस्पतालका चिकित्सकले झन्डै 8 घण्टा लामो शल्यक्रियापछि उनको हात जोडिदिए र उनकै भाषामा जीवनमा चमत्कार नै भयो। अहिले खड्गबहादुर सानोतिनो काम आफै गर्न सक्ने भएका छन्।
मेरो हात त बेन्चमा त्यो मुरा ठेल्दाखेरि खुट्टा चिप्ल्यो, चिप्लेपछि माथिबाट प्लेटमै गएर छिन्यो। आराले गर्दा यसो भयो, अनि त्यहाँबाट यहाँ छालाले अड्क्यो, छाला अड्क्यो, तुलुङ्ग भयो, तुलुङ्ग भयो भन्दा यसो तान्दै यहाँदेखि यहाँसम्म गयो। हड्डी नसो छिन्यो नि त, जोडिन्छ जस्तो लागेन, जोड तर जोड्यो, सियोले सिलाइ वरि कता कता के गरेर त्यो स्टिल लाउँदा त टाक टाक टुकटुक गर्थेँ।
निराश बनेका खड्गबहादुरमा जीवनको आशा फेरि पलाएको छ। झापा मेचीनगर 4 का रेसबहादुर तामाङ गत वर्ष आफन्तकोमा जाँदै थिए। बाटोमा उनलाई हरिणले आक्रमण गर्यो। टाउकोमा गम्भीर चोट लागेर बेहोस भए। लगत्तै बीएनसी अस्पतालमा अपरेसन गरियो। धेरै बोल्न नसक्ने रेसबहादुरको स्वास्थ्य अवस्था निकै सुधार भएको छ। तामाङ दम्पति प्रश्न गर्छन्, बीएनसी अस्पताल हुँदैन थियो त के हुन्थ्यो के?
मान्छेले भन्छ है ठिक हुँदैन, अब भयो भने पनि अब हुन त अपाङ्ग हुन्छ होइन, मानसिक सन्तुलन ठिक हुँदैन भनेर मान्छेले हरेक कुराहरू गरे। अब दुःख लाग्यो, धेरै दुःख लाग्यो होइन त। अब बिहे भएको पनि धेरै वर्ष भएको थिएन, 1-1.5 साल हुँदैछ। अनि अब अहिले यति सानै उमेरमा यस्तो भयो, अब त्यस्तो धेरै टेन्सन हुन्थ्यो। अब डाक्टर चाहिँ हाम्रो लागि अहिले भगवान्भन्दा ठुलो, जे होस् भगवान् सरह हुनुभएको छ, बचाइदिनु भएको छ, खुसी लाग्छ। हाम्रो त्योभन्दा टाढो लाने या कुनै कतै लाने हाम्रो पेसेन्टको उपायै थिएन, लास्ट स्टेज थियो एकदम। अस्पतालप्रति र डक्टरहरूप्रति चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, कृतज्ञता दिन चाहन्छु। जे होस् अहिले ठिक हुनुभएको छ, राम्रो छ। आज यो बिएनसी त्यहाँ थिएन भने मेरो श्रीमानको यो अवस्था हुने थिएन।
नजिकै सुविधा सम्पन्न अस्पताल भएकै कारण झापाकै मङ्गल मुर्मुले पनि नयाँ जीवन पाए। मोटरसाइकल दुर्घटनामा परी मुर्मुको टाउकोमा गम्भीर चोट लागेको थियो। बेहोस अवस्थामा अस्पताल ल्याइएका मुर्मुको शल्यक्रिया गरियो। अहिले निको हुँदै गएको छ।
यो बिर्ता बजारको आँखा शिविरदेखि अलिकति पूर्वपट्टि त्यहाँ बाइकबाट त्यो लड्यो, ढुङ्गामा टाउको परेछ, हेलमेट पछाडिको क्र्याक भयो। यसको असरले गर्दाखेरि म ती बेहोस भएँ। यो बेन्सीमा ल्याएर भर्ना गराएँ। अनि यहाँ अपरेसन गर्नुपर्छ, ब्लड जमेको छ भने भित्र। अनि यहाँको हड्डी निकालेर यहाँ भुँडीमा लगाइदिएँ। अनि यहाँ अपरेसन भयो। अनि 3 महिनापछि आउनु, अनि फेरि यो भुँडीबाट निकालेर यहाँ लाउनुपर्छ भने, टाउकोमा लाउनुपर्छ भने, अनि 3 महिना पछाडि त्यही लगाउनु आएको। अहिले लगाइसकेँ, हड्डी लगाइसकेँ टाउकोमा। र अहिले अब 2-4 दिन यहाँ बसेर अब घर जानुपर्ने। एकदम राम्रो छ, अप्ठ्यारो केही छैन, नयाँ जुनी पाए जस्तै भयो।
धेरैलाई पत्यार नलाग्न सक्छ, राजधानी बाहिर पनि यस्तो सुविधा सम्पन्न उच्चस्तरीय अस्पताल छ भन्नेमा। तर एक वर्ष अघिदेखि बीएनसी अस्पतालले यस्ता थुप्रै जोखिमयुक्त अपरेसन र सफल उपचार सेवा दिएको छ। स्वास्थ्य परीक्षण र उपचारका लागि विश्वमा पछिल्लो समय विकसित सम्पूर्ण प्रविधि यस अस्पतालसँग छ।
दिने काम हामीले गर्छौँ, आधा चाहिँ आफ्नो हातले गर्छौँ।
अस्पतालको मेरुदण्ड भनेकै डायग्नोस्टिक सुविधा, प्याथोलोजी र रेडियोलोजी विभाग हो। रोग पहिचान र सफल उपचारका लागि प्याथोलोजी र रेडियोलोजी सेवा कति सुविधा सम्पन्न र प्रविधियुक्त छ भन्ने कुराले अस्पतालको गुणस्तर निर्धारण गर्दछ। डायग्नोस्टिक सेवा अन्तर्गत अस्पतालमा biochemistry, microbiology, haematology, immunology, histopathology, cytopathology, hormone analysis र ट्युमर मार्कर प्रविधि छ। भित्री अङ्गका रोग परीक्षणका लागि fully automated biochemistry analyser, CLIA machine र अन्य फुल्ली अटोमेटेड आधुनिक मसिन प्रयोग गरिन्छ।
मेसिनलाई हामी यो क्लिया भन्छौँ, केमोलुसेन्स अहिलेको रिसेन्ट यो डिस्कभरी मेसिन हो हाम्रो। र यसमा जुन जाँच गरिन्छ त्यो जाँच चाहिँ 100% यसमा चाहिँ एकुरेट हाम्रो रिजल्ट आउँछ। नै यसमा 1 घन्टामा हामी 800 टेस्ट गर्न सक्छौँ, जुन कि हाम्रो बियोन्ड यो मान्छेले गर्ने क्षमताभन्दा धेरै ठुलो क्षमताको मेसिन हो।
विकसित देशका अस्पतालले पनि भर्खरै सुरु गरेको यस्ता प्रविधि नेपालमै पहिलो पटक बीएनसी अस्पतालले भित्र्याएको हो। कोड बारको माध्यमबाट डिजिटल प्रविधिको प्रयोग गर्दै ल्याबमा प्राप्त रिपोर्ट चिकित्सकले आफ्नो कम्प्युटरमै हेर्न सक्छन्। एकै पटकमा धेरै रिजल्ट दिन सक्ने र उच्चतम अवस्थाको थाइराइडको समेत परीक्षण गर्न सक्षम छन् यी प्रविधि। यो अस्पतालमा विभिन्न अङ्गमा भएका क्यान्सर, हर्मोन जाँच, पिसाबमा भएका रासायनिक पदार्थको परीक्षण, रगत जमाउन सहयोग गर्ने तत्त्वहरूको परीक्षण, रक्त अल्पता, रक्त क्यान्सरको समेत परीक्षण हुन्छ।
कुनै पनि रोग वा भित्री अङ्गको परीक्षणका लागि राजधानी वा विदेश धाउनु पर्ने अवस्थालाई बीएनसी अस्पतालले अन्त्य गरिदिएको छ।
सिटी स्क्यान एमआरआई दिन सक्नु भनेको त्यो नै आफैमा ठुलो कुरो भइहाल्यो। सँगसँगै यसका प्रविधिहरू जुन छन्, यो यसमा इन्फ्रास्ट्रक्चर जुन छन्, त्यो चाहिँ मलाई वान अफ the best, नेपालमा वान अफ the best जस्तो लाग्छ।
अस्पतालको रेडियोलोजी विभाग पनि उत्तिकै प्रविधि र दक्ष जनशक्तियुक्त छ। आधुनिक 16 slice CT scan, digital X-ray, ultrasonography, 4D USG, MRI machine छन्। राजधानीमा समेत उपलब्ध नभएका यस्ता कतिपय सेवा बिर्तामोडको बीएनसी अस्पतालमा छ। बिरामीले स्वास्थ्य परीक्षण र त्यसको प्रतिवेदनका लागि लामो समय कुर्नु पर्दैन।
यस हस्पिटलको रेडियोलोजी डिपार्टमेन्टमा चाहिँ हामीले उच्च स्तरको प्रविधिहरू भित्राएका छौँ। रेडियोलोजीको प्रविधि भन्दाखेरि अब यसमा एक्सरे मेसिन पर्छ। एक्सरेमा चाहिँ हामीसँग 630 MA unit capacity भएको एउटा मेसिन छ। त्यस्तै अर्को 500 MA को क्यापेसिटीको अर्को एक्सरे छ। त्यस्तै विभिन्न पोर्टेबल एक्सरे मेसिन छन् र अरूमा चाहिँ अल्ट्रासाउन्ड मेसिन हामी कहाँ चारवटा छ, जसमा चाहिँ colour Doppler, 4D ultrasound, liver elastography भएको मेसिनहरू जुन चाहिँ उच्च टेक्नोलोजी भएको मेसिनहरू हुन्। त्यस्तै 1.5 टेस्ला MR, त्यसबाट हामीले एमआरआई विभिन्न पार्टहरूको जस्तै ब्रेन, मेरुदण्ड, एक्सट्रिमिटिज, मसल, ट्युमर्सहरूको, पेटको गरिरहेका छौँ। सिटी स्क्यान जुन चाहिँ हाम्रो 16 च्यानल सिटी स्क्यान, त्यसबाट चाहिँ हामीले विभिन्न अङ्गहरूका सिटी स्क्यान एवं सिटी एन्जियोग्राफी भन्छौँ, त्यसबाट चाहिँ रगतका नसाहरूको पनि जाँच हुन्छ।
बीएनसीले नेपालमै पहिलो पटक भित्राएको 4D अल्ट्रासाउन्डले रगतका नसा र 17 देखि 20 साता बीचको गर्भमा रहेको बच्चाको अवस्था प्रष्ट देखाउँछ। एलास्टोग्राफी सफ्टवेयरका माध्यमले लिभरको अवस्था जाँच गर्न सकिन्छ।
4D ultrasound भनेको जुन चाहिँ प्रेग्नेन्सीमा चाहिँ बच्चाहरू हेर्दाखेरि त्यसको अनुहारहरू हामीले प्रष्ट देख्छौँ, ढाडको अनि हात खुट्टाहरूको औँलाहरू जुन चाहिँ जन्मजातै रोग भएको पत्ता लगाउनलाई चाहिँ यसले मद्दत पुर्याउँछ। एलास्टोग्राफी भन्ने एउटा सफ्टवेयर छ जुन चाहिँ सबै सेन्टरमा हुँदैन, यो अलि महँगो किसिमको प्रविधि हो र यो यसबाट चाहिँ हामीले कलेजो कति ड्यामेज भएको छ, कति डिग्री अफ ड्यामेज भएको छ त्यो पत्ता लगाउनलाई चाहिँ लिभर एलास्टोग्राफी मद्दत गर्छ। त्यस्तै ब्रेस्ट एलास्टोग्राफी, थाइरोइडको गाँठाहरूको एलास्टोग्राफी पनि यसबाट गर्न सक्छ।
अस्पतालले गरिब र विपन्न वर्गका बिरामीलाई विशेष छुटसहित गुणस्तरीय सेवा उपलब्ध गराउँदै आएको छ।
सबभन्दा पहिले उहाँहरूलाई नै हामीले टार्गेट गरेछौँ। जस्तै हामी शिविर चलाउँछौँ। शिविर चलाउँदाखेरि पहिला म चाहिँ एउटा सिम्पल ओपिडीको कुरा गर्छु। हामी शिविर चलाउँछौँ, शिविरमा हामी ओपिडी टिकट फ्री गर्छौँ। त्यसपछि जति पनि यहाँ आउने टेस्टहरू छन्, मानौँ डायग्नोस्टिक फेसिलिटीहरूमा हामीले डिस्काउन्ट 20% दिने गर्छौँ। त्यसपछि अपरेसनमा हामीले चाहिँ छुट दिन्छौँ, वार्डमा छुट दिन्छौँ, त्यो सब गर्छौँ। तर कतिपय के छ भने अब हाम्रो यस अस्पतालको मोटो म तपाईँलाई छोटकरीमा भनिदिउँ कि यहाँ हामी कहाँ बिरामी आइसकेपछि पैसा छैन भनेर उसको इलाज हुँदैन भनेर त्यो ठान्नु हामी इलाज गर्छौँ। त्यसको पैसाको लागि हामी उसको इलाज गर्दैनौँ भन्ने कदापि छैन। र हामीले कति छुट दियो त्यो हामीसँग रेकर्ड छ। अहिले हामी ओपिडीमा हामीले चार्ज चाहिँ 100 रुपियाँ राखेका छौँ। त्यसमा 100 रुपियाँमा बिरामीले सबै जुनसुकै डिपार्टमेन्ट पनि देखाउन पाउँछन्। ऊ मानव मेडिसिनमा आयो भने उसको प्रब्लम छ भने त्यही पुर्जी लिएर उहाँले अर्थो पनि देखाउन पाउनुहुन्छ, त्यही पैसामा उहाँले कार्डियोलोजी पनि देखाउन पाउनुहुन्छ। 100 रुपियाँमा सबै सेवा उहाँले पाउनुहुन्छ। धेरै जसो मान्छे सिलिगुडी पहिले जान्थे, अब सिलिगुडीसँग कम्पेयर गऱ्यो भने त हामी कहाँ न कहाँ सस्तो हो, त्यसको कम्पेरिजन नै छैन, हामी धेरै सस्तो छौँ।
300 शैय्या क्षमताको यो अस्पतालले बहिरङ्ग सेवा ओपिडी, आकस्मिक इमर्जेन्सी, अन्तरङ्ग अपरेसन, डायग्नोस्टिक सेवा दिन्छ, जस अन्तर्गत general medicine, general surgery, orthopedics, paediatrics, obstetrics and gynaecology, ENT, dental respiratory medicine, dermatology, ophthalmology जस्ता सेवा पर्छन्। सुपर स्पेसलिटीतर्फ neurosurgery, oncology, urology, maxillofacial surgery, neuropsychiatry, cardiology सेवा उपलब्ध छन्। यस बीएनसी अस्पतालले 24 घण्टा आकस्मिक सेवा उपलब्ध गराएको छ। राजमार्गको नजिकै रहेका कारण दुर्घटनाका घाइते अत्याधिक आउँछन्। यो क्षेत्रमा हुने अत्याधिक दुर्घटना र पूर्वी पहाडी जिल्लाका सेवाग्राहीका लागि आकस्मिक उपचारका लागि अस्पतालले accident and emergency services, laboratory, radiology, centralized admission and discharge billing, in-house pharmacy र क्यान्टिन सञ्चालन गरेको छ। अस्पतालमा मेची अञ्चलका अधिक र अन्यबाट रेफर गरिएका बिरामी सेवाका लागि पनि आउँछन्। यस अस्पताल सञ्चालनपछि सामान्य बिरामी पर्दा पनि भारत जानुपर्ने बाध्यता हटेको मात्रै छैन, भारतबाट समेत बिरामीहरू उपचारका लागि बीएनसी अस्पताल आउन थालेका छन्।
अस्पताल भनेकै यस्तो चिज रहेछ जहाँ चाहिँ समस्या लिएर मात्रै आउने ठाउँ हो। संसारमा यस्तो अवस्थामा आएका मान्छेहरू हुन्छन्, त्यो विपत्ति मात्रै हुन्छ त्यहाँ, होइन? त्यहाँ समाधान कसरी गर्ने भन्ने जिम्मेवारी हाम्रो पहिलो प्राथमिकता हुन्छ र त्यसलाई कसरी अगाडि बढाउने भन्ने संयोजन हामी गर्छौँ र त्यहाँ उहाँहरूको विशेष गरी होइन कसरी त्यो चिजलाई अगाडि बढाउने र डाक्टर साहबहरूलाईदेखि लिएर हाम्रो अस्पताल व्यवस्थापनले, कर्मचारीहरूले होइन त्यसलाई कसरी सुविधा पुर्याउने भन्ने कुरामा ध्यान दिन्छौँ।
अस्पतालमा सुविधा सम्पन्न र रोग विशेष छुट्टा छुट्टै अपरेसन कक्ष छ। अपरेसन उपकरण तथा साधन निर्मलीकरणका लागि प्रविधियुक्त विशेष व्यवस्था छ। भर्ना हुनेका लागि राजधानीका सुविधा सम्पन्न अस्पतालमा जस्तै यहाँ पनि प्राइभेट वार्ड छन्। Suite room, cabin AC, cabin non AC र ट्विन सेयरिङ वार्डमा बसेर उपचार गराउन सकिन्छ। जनरलतर्फ maternity ward, neurosurgery ward, orthopedic ward, surgical ward, medical ward, paediatric ward, isolation ward, psychiatric ward छन्। स्थापनादेखि नै अस्पतालले स्पेशल केयर सेवा पनि सञ्चालनमा ल्याएको छ, जस अन्तर्गत intensive care unit, CCU, coronary care unit, NICU, neonatal ICU, PICU, paediatric ICU, HDU, post operative पर्छन्। दक्ष तथा अनुभवी चिकित्सकसँगै अत्याधुनिक प्रयोगशाला भएका कारण तुरुन्तै रोग पहिचान र उपचार हुन्छ।
हामीलाई काम गर्ने एउटा के वातावरण चाहिन्छ भन्दाखेरि एउटा हस्पिटलको इन्फ्रास्ट्रक्चर हो र अर्को भनेको हस्पिटलको इक्विपमेन्ट। यो दुवै कुराले अब दुवै कुराले यो हस्पिटल अति नै उ भएकोले काम गर्न एकदम सजिलो छ। यहाँ मैले काम गरेको यहाँ लगभग एक वर्षभन्दा बढी भयो। यो दौरानमा हामीले धेरै कामहरू गऱ्यौँ, धेरै अपरेसनहरू गऱ्यौँ, हामीले धेरै एक्सिडेन्ट केसहरू बचाएका छौँ। र एक्सिडेन्ट केसमा भन्नुपर्दा जुन ट्रान्सपोर्ट टाइम भन्छ, यहाँदेखि सपोज मानव विराटनगर लानु पऱ्यो भने, मानव सिलगढी लानु पऱ्यो भने यो ट्रान्सपोर्ट टाइममा एकदमै बिरामीलाई गाह्रो हुन्छ, अक्सिजन पुग्दैन, उल्टी हुन्छ, त्यो उल्टी फोक्सोमा तानिन्छ। त्यस्ता केसेसहरूलाई हामीले छिटोभन्दा छिटो तुरुन्तै इमर्जेन्सीमा ल्याएर आइसियुमा राखेर भन्नु अथवा अपरेसन गरेर हामीले धेरै बिरामी बचाउन सकेका छौँ।
अस्पताल नहुँदा धरान, काठमाडौँ र भारतसम्म जान बाध्य पूर्वी नेपालका नागरिक अब विशेषज्ञ सेवा सहित बिर्तामोडमा यो अस्पताल खुलेपछि खुसी छन्।
टाढा भए पुर्याउन सकिन्थ्यो सकिँदैन थियो। रातिउँदी नजिकै हुनाले छिटै ल्याउन पाइयो, उपचार भयो। धेरै थोपो पर्थ्यो नि, अब भनेको बेला गाडी भेटिँदैन थियो, भनेको टाइममा जान सकिँदैन थियो। नजिकै हुँदा हामीलाई सजिलो भयो, छिटो आइयो।
मेरो श्रीमानलाई चाहिँ राति अब इमर्जेन्सी त्यो नसा सम्बन्धीले एक्कासी लड्नुभयो। लड्दाखेरि अनि मैले चाहिँ अब यहाँ बिएनसीमा लैजाउँ भन्ने खालको सल्लाह भयो, अनि त्यही भएर अनि लिएर आएँ। अहिले जे होस् उपचारद्वारै ठिक भयो होइन, डक्टरहरूले राम्रोसँग उपचार गरिदिनु भयो। अहिले एसडिओमा हुनुहुन्छ। जे होस् हामीलाई यो हस्पिटल बनिएर धेरै सुविधाहरू भएको छ।
अब यहाँ नहुँदाखेरि हामी चाहिँ धेरै टाढा टाढा जानु पर्थ्यो होइन, कहिले काठमाडौँ नै पुग्नु पर्थ्यो, कहिले विराटनगर भएन इन्डिया नै जानु पर्थ्यो। अब यहाँ नजिक हुनाले अब धेरै सजिलै भयो।
टाढा लाँदा त धेरै नै अप्ठ्यारो हुन्थ्यो, अब आफन्तहरू हुनुहुन्न थियो होइन। यहाँसम्म आउने त अब आफन्तहरूले नै चिनेको हस्पिटल नजिकैको, त्यही भएर सजिलो भएछ।
शारीरिक अवस्थाको 100% नतिजा नआउँदा रोग पहिचान र उपचार प्रभावकारी हुँदैन।
बाहिर हामीले जति सिक्छौँ, जति गर्छौँ, त्यो राम्रो प्रविधिमा गरेर आएको हुन्छौँ र त्यही प्रकारको प्रविधिहरू चाहिँ हामी अब यहाँ यो बिएनसी हस्पिटलमा ल्याइदिनु भएको छ। त्यो प्रविधिमा हामीले काम गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ।
अस्पतालमा उपलब्ध अत्याधुनिक प्रविधिले बिरामी र चिकित्सक दुवैको हैरानी घटाएको छ।
यदि प्रविधि मात्र भयो, प्राविधिक भएन भने पनि त्यो अपूर्ण मानिन्छ। यहाँको इन्फ्रास्ट्रक्चर र यहाँको प्रविधिले गर्दा हामीलाई साह्रै सजिलो भएको छ।
यहाँको सेटअप चाहिँ काठमाडौँको कतिपय हस्पिटलमा चाहिँ नभएको सेटअपहरू छ। टेक्नोलोजी एडभान्स भयो भने सर्जनलाई एउटा कम्फोर्ट हुन्छ, जहिले पनि काम गर्न जहिले पनि सजिलो हुन्छ, बिरामीलाई अझ गुणस्तरीय सेवा दिन सजिलो हुन्छ। त्यसले चाहिँ।
फ्युचर मेडिकल कलेज हो, त्यही अनुसार यहाँको सबै इक्विपमेन्ट्सहरू हाई क्वालिटीको छ, त्यो अनकम्पेरेबल छ कि not only local, मतलब कि नेसनल लेभलमै छ हाई क्वालिटीको, त्यही कारण it's uncomparable, comparison गर्न मिल्दैन।
शिक्षण अस्पतालको अवधारणा सहित स्थापित बीएनसी मेडिकल टिचिङ अस्पताल एन्ड रिसर्च सेन्टरको झापामै बृहत लगानीमा भवन निर्माण भइरहेको छ। सरकारी स्वीकृतिको प्रक्रिया पूरा भएपछि सर्वसुलभ शुल्कमा यहाँ एमबीबीएसको पढाइ पनि सुरु हुनेछ।
सरकारले पनि के बुझ्नु पर्यो भनेदेखि मेडिकल कलेज भनेको ठुलो विकास हो, महिनाको चाहिँ नि करोडौँ रुपियाँ ट्याक्स पनि बुझाउँछ, हजारौँ मान्छेलाई रोजगार दिन्छ होइन, हजारौँ हजार मान्छेलाई रोजगार दिन्छ। र सरकारले एउटा बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि एउटा विद्वानले कुनै ठाउँमा के भनेका छन् भने तिमी एक वर्षलाई सोध्छौ भने रुख रोप, ए अन्न रोप, तिमी 25 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेको छ। यो त अभियान हो, यो अभियानलाई जसले रोक्न खोज्छ नि त्यो आफै सकिन्छ होला, क्षणिक होला, एकछिनलाई त्यो होला। तर हामीले सिलगढी जाने पैसा रोकेर आज सरकारलाई सेवा शुल्क बुझाइदिएको छ। सिलगढी गएको पैसाको त सेवा शुल्क आउँदैन नि, त्यो सरकारले बुझ्नुपर्छ नि त।
नेपाली बिरामीको पैसा भारत जानबाट रोक्न र न्यूनतम शुल्कमा सेवा दिने उद्देश्यका साथ यो अस्पताल स्थापना गरिएको हो।
हामीले मेची अञ्चलमै किन गऱ्यौँ भन्दाखेरि यो ठाउँमा तपाईँको अरबौँ रुपियाँ विदेश जाने, इन्डिया जाने, सिलगढीमा मरेको मान्छे आइसियुमै राखेर त्यो अर्को मान्छे न त्यहाँ रिप्लेस नभइन्जेलसम्म, त्यहाँ अर्को मान्छे नगइन्जेलसम्म बिरामी नपठाउने, त्यहाँ इन्डियाबाट दलालहरू पठाइराखेको हुन्छ। हाम्रै हस्पिटलमा आउँछन्, कतिपल्ट मैले समाएँ होइन बिरामी लानको लागि। यो नेपाल आमाको सम्पत्ति हो, हामी नेपाल आमाका बच्चा छोराछोरी हौँ होइन। र नेपाल आमालाई मेरो एउटा उ छ नि, स्लोगनै छ मैले राखेको, जहाँ पनि राखेको छु, हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला भनेर, तपाईँले बुझ्नु होला, मेरो जहाँ पनि छ। नेपाल रह्यो भने नेपाली रहन्छौँ होइन, देश रह्यो भने त हामी रहन्छौँ, हामी नेपाली भनेर चिनिन्छौँ।
विशेषज्ञ सेवा उपलब्ध गराउँदै आएको यो अस्पताल 600 शैय्यामा विस्तार हुँदैछ। विदेशी चिकित्सकले समेत अस्पतालको अवलोकन गरी गुणस्तरीय सेवाको प्रशंसा गर्दै आएका छन्। सम्पूर्ण नेपाली र सीमावर्ती भारतीय नागरिकलाई सुलभ शुल्कमा सेवा दिनु नै अस्पतालको मुख्य उद्देश्य हो। देश र जनताको सेवामा समर्पित बीएनसी सदा तपाईको सुस्वास्थ्यको कामना गर्दछ।